अहिले हामी चाहिँ ताप्लेजुङको मेवा खोलाको फाकुम्बा गाउँको माथि रहेको यो वसाङलुङ भन्ने ठाउँमा छौँ। वसाङलुङ येबाहरूको चोलुङ मानिने, वसाङ मानिने, येबाहरूको शिरमा रहेको जुन कल्की छ त्यसलाई चाहिँ वसाङ भनिन्छ। र त्यही नामाकरणबाट यही वसाङ उनीहरूको चोलुङ मानिने यो वसाङलुङमा रहेका छौँ। अब येबाहरूले चाहिँ कसरी यसलाई आफ्नो वसाङ ठान्दछन्, आफ्नो शिर ठान्दछन् भन्दाखेरि हामीहरूको चाहिँ आदिकालदेखि चलेको आएको मुन्धुमले के भन्छ त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले आफैले आफ्ना कुराहरू राख्नुभन्दा मुन्धुममा के आउँछ भनेर म तपाईँहरूलाई वसाङलुङ किन, यो के कारणले महत्त्वपूर्ण छ भनेर संक्षेपमा राख्न चाहन्छु। र मुन्धुममा के आउँछ भने येबाहरूले यो ठाउँमा आएपछि, यो मेवा खोलाका येबाहरूले यो ठाउँमा आएपछि उनीहरूले येबाको गुरु फलाक्छन्। येबा आफ्नो शिर उठाउनको लागि यिनीहरूले फ्लाक्छन्। अब यसरी यसो भन्छ येबा आफ्नो गुरु उठाउँदा, ए वसाङलुङ माङे तेरेपलुङ माङे, ए सिन्दोलुङ माङे मैयाबुन माङे, ए सिन्दोलुङ यासे मैयाबुन यासे, ए साजारा या ए वा या ए, ए पोमु या ए, ए केछाङ या ए, ए याभुको यामे याभुन याङमा ए, ए साजा सावाये हाङनेम यो चङजुङ जसिङ याम यो। यहाँ के आयो भने मुन्धुममा नि हेर्नुहोस् है, मेवा खोला यो वसाङलुङमा चाहिँ तपाईँको के आयो, साजारा लुङदङवाको कुरा आयो। अब साजारा लुङदङवा पछाडि तपाईँको मुन्धुमले के भन्छ, यहाँ येबा गुरु उठाउँदाखेरि पोमु केछाङको नाम आयो। त्यसै गरी फावा खोलाको याभको याभुन्याङमाको येमाको कुरा आयो। कसरी यो चाहिँ इम्पोर्टेन्ट भयो येबाहरूको लागि भनेर भन्दाखेरि संक्षेपमा तपाईँहरूलाई म विस्तृतमा साजारा लुङदङवासँग जोडिन्छ। यो ठाउँ भनेको साजारा लुङदङवाले खेली हिँडेको, यसै ठाउँमा शक्ति पाएको कुरा आउँछ मुन्धुममा नि। तपाईँहरूले अघि साजारा लुङदङवा र यो के अरे वसाङलुङको कुरा आयो। साजारा लुङदङवा एक अब यो ठाउँमा चाहिँ के थरीमा परे, थोप्रा एभेङ थरीमा चाहिँ एउटा साजारा लुङदङवा भन्ने शक्तिशाली येबाको जन्म हुन्छ। साजारा लुङदङवा उनी धेरै शक्तिशाली भएर देखेपछि यो अनौठो भयो, यो मान्छे बोक्सा हो, यो त अनौठो खालको यस्तो डाँडामा यो वसाङलुङको टुप्पोमा चढ्छ, उड्न खोज्छ चराहरू झैँ। अब उनीहरूले चाहिँ यो चाहिँ बोक्सा हो, यो चाहिँ अभिशाप हो भन्ने रूपमा गाउँका मान्छेहरूले लिन्छन्। गाउँका मान्छेले उसलाई मार्ने षड्यन्त्र गरिन्छ। धेरै पटक मार्न षड्यन्त्र गर्दाखेरि पनि तपाईँको ऊ चाहिँ आफ्नो गुरुहरू उठाएर पटक पटक बाँच्छ। बाँचेपछि अन्त्यमा उसलाई चाहिँ फावा खोलामा सबै गाउँलेहरू मिलेर उसलाई मारेर हिरिक हिरिक हुने गरी कुटेर मारेर उसलाई फावा खोलामा बगाइन्छ। अब अघि तपाईँलाई मुन्धुममा मैले साजारा लुङदङवा पछाडि के त पोमु केछाङको नाम आयो होइन, मैले फलाकेँ है। पोमु केछाङ चाहिँ त्यो साजारा लुङदङवालाई बगाएपछि पोमु केछाङले चाहिँ साजारा लुङदङ ऊ बगाएर बगाउँदै बगाउँदै लगेपछि पोमु केछाङ नामको एउटा येबाले चाहिँ उनको कपडाको टुक्रा भेट्छन्। त कपडाको टुक्रा भेट्ने बित्तिकै यहाँ वसाङलुङको शक्ति पाएको साजारा लुङदङवाले ऊ कपडाको टुक्रो समाउने बित्तिकै काम्न थाल्छन् एकदमै। ऊमा येबाको शक्ति आउँछ, येबा शक्ति आउँछ ऊमा। पोमु केछाङ चाहिँ तपाईँको यो मेवा खोलाको त होइनन् पोमु केछाङ। उनीसँग इम्बिरी याङधाङमाको कथाहरू जोडिन्छ। ऊ शक्तिशाली येबा हुन्छन्। उसलाई धेरै ठाउँमा अब यो पोमु केछाङको कथा धेरै लामो छ, धेरै शक्तिशाली येबा हुन्छन्। त पोमु केछाङ मुन्धुममा पोमु केछाङ पछाडि अब त्यो फावा खोले याभको याम्फुन याङमाको कुरा आयो। पोमु केछाङ पनि एकचोटि अब अन्तिममा मरिसकेपछि, आफ्नो मरिसकेपछि पोमु केछाङको घन्टी कल्की चाहिँ याभक्को याम्फुन याङमा नामको येमाले भेट्छिन् र ती पनि फावा खोलामा एकदमै शक्तिशाली येमा भएर उत्रिन्छन्। त यहाँ मैले भन्न खोजेको वसाङलुङको कुरा कहाँ आयो त यो मयावा खोलामा मात्रै सीमित रहेन। तपाईंहरूले चाहिँ अब भन्दाखेरि तपाईँको ए वसाङलुङ भनेको मयावा खोलाको चाहिँ येबाहरूको मुन्धुम उठान हुने ठाउँ हो भनेर सीमित रहेन नि त। यहाँ मुन्धुमले भनेन, यहाँबाट गयो तल तल आठराईतिर पसी गयो पोमु केछाङको इम्बिरी याङदाङमातिर डुली हिँड्ने पोमु केछाङको मुन्धुम आयो, यहाँनिर उसँग कनेक्टेड भयो यहाँको शक्ति। अब फावा खोलाको याबुको याम्फुन याङमाकोमा गयो, यहाँ त र वसाङलुङलाई त तपाईँको मयावा खोलाको मुन्धुम उठान गर्ने स्थल भनेर भन्नु भएन। त्यही भएर समस्त यो एउटा शक्ति भएको कारणले गर्दा समस्त येबाहरूले पछाडि यो ठाउँलाई चाहिँ आफ्नो शिर, येबाहरूको शिरलाई चाहिँ वसाङ भनिन्छ। अब यो वसाङलुङ उनले समस्त येबाहरूको यो शिर हो भन्ने उनीहरूले उठान गर्न थाले, येबाहरूले उठान गर्न थाले। त्यसो हुनाले गर्दाखेरि अब हुन त येबाहरूको उठान गर्ने ठाउँ यहाँ मात्रै होइन। अब जस्तै तमर खोलामा अब प्रथम मुन्धुम, येबाहरूका प्रथम गुरु सबैभन्दा अगाडि सामेधुङ येप्मेधुङ। अब तपाईँ इङ्लेक थेगुमा उठ्छ हेर्नुहोस् है। इङ्लेक थेगु चगु सेङवालुङ सेमसेङलुङ। यहाँनिर तमर खोलामा पहिलो उहाँहरूको कुरा उठ्छ। प्रथम गुरु र प्रथम लिङ्गो गाड्ने गुरु पनि त्यहाँबाट उठ्छ है। त मैले यहाँनिर वसाङलुङलाई साझारा लुङवा दङवासँग सम्बन्धित यो वसाङलुङ के कारणले गर्दाखेरि समस्त येबाहरूले आफ्नो वसाङको रूपमा लिन थाले भन्ने कुराहरू अघि मैले सरसर्ती पनि चर्चा गरेँ। र सरसर्ती तपाईँहरूलाई के बिन्ती गर्नु छ भने, भन्छु भने यी महत्त्वपूर्ण धरोहर हुन् याक्थुङ जातिहरूको लागि। यस्ता स्थानहरू अत्यन्तै महत्त्वपूर्ण, पुर्खाले मानिआएको, हामीसँग आदिकालदेखि पुर्खाहरूसँग सम्बन्ध राख्ने अत्यन्त महत्त्वपूर्ण धरोहरहरू हुन्। पालिकालाई पनि निवेदन गर्न चाहन्छु, वडा, सम्बन्धित वडालाई, राज्य सरकारलाई यस्ता ठाउँहरूमा एटलिस्ट खुड्किलोसम्म राखिदिनुपर्छ, संरक्षण गर्नुपर्छ। हामीले आफ्नो आफ्नो सांस्कृतिक धरोहरहरू, आदिकालमा हाम्रा पुर्खाहरूले मान्दै ल्याएका स्थलहरू चासो हामीहरूले पनि दिनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। साथमा हाम्रो मुन्धुमविद लालीगुराँस नगरपालिकाका मेरा साइनोले चाहिँ नाताले मेरा नाति हुनुहुन्छ, उहाँ मुन्धुमको ज्ञाता हुनुहुन्छ। उहाँ अब यहाँ धेरै कठिन साथ यहाँ हामीहरू आइपुग्यौँ। मैले बोलेका कुराहरू यहाँहरू सबैले राम्ररी सुनिदिनु भएकोमा यहाँहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छु। सेवारो।